नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज तपाईको समक्षमा प्रस्तुत भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी। र आज तपाईलाई मैले यस्तो विशेष जानकारी लिएर आएको छु अन्नप्राशन मुहुर्तको बारेमा। यसको मुहुर्तलाई कुन कुन समयमा यसको मुहुर्त हुन्छ, कस्तो समयमा हामीले यसलाई गर्नुपर्छ, छोरा अथवा छोरीलाई कुन कुन महिनामा गर्नुपर्छ र विशेष गरेर यसमा चारवटा मैले विशेष आज तपाईँलाई मैले पोइन्टेड कुरा बताउने छु। भिडियो अलिकति केही लामो हुनसक्छ, 15-20 मिनटको अथवा 10 देखि 15 मिनटको हुनसक्छ, तर अन्तिमसम्म कतै पनि स्किप नगरिकन, कतै पनि भिडियोलाई नकाटिकन हेर्नुहोला। यो तपाईँको लागि आज म विशेष जानकारी दिन गइरहेको छु, किनकि कतिपय तपाईँले भिडियो हेर्नुभयो होला, तर विशेष जानकारी सुरुदेखि अन्तिमसम्म हरेक चिजको यहाँ मैले तपाईँलाई हाम्रा 16 संस्कार मध्येमा यो सातौँ संस्कार पर्छ अन्नप्राशन मुहुर्त भनेर। अन्नप्राशन संस्कार जसलाई कतै पास्नी कतै पसनी पनि भनिन्छ, तर हाम्रो शुद्ध भाषामा भन्दा अन्नप्राशन भनिन्छ। अन्नलाई प्राशन गराउने जुन बच्चो जन्मेपछि कति महिनामा भनेर। र यसका चारवटा पोइन्ट म तपाईँलाई बताउने छु। विशेष गरेर सुरुमा मङ्गलाचरण हुनेछ र त्यसपछि पात्र पूजन हुनेछ, अन्न संस्कार हुनेछ र विशेष 5 प्रकारका यहाँ आहुति हुनेछन्। यज्ञ कति बेर गर्ने, कस्तो गर्ने, कुन कुन मन्त्रले के के गर्ने र के के खुवाउने, सम्पूर्ण कस्ता खालका पात्रहरू हुनेछन्, कसले खुवाउने, यी सम्पूर्ण जानकारी आज म तपाईँलाई विशेष जानकारी दिन गइरहेको छु। र त्योभन्दा पूर्व मैले आज तपाईँलाई सुरुमा यसको मुहुर्तको बारेमा जानकारी गराउनेछु, किनकि यसलाई विशेष रूपमा मैले पात्रमा जे जस्तो छ त्यही पात्रको आधारमा हाम्रो पञ्चाङ्ग जुन निर्णायक समितिको पात्र पञ्चाङ्ग छ त्यही पञ्चाङ्गको आधारमा रहेर म तपाईँलाई यहाँको विशेष जस्ताको तस्तै जानकारी दिन गइरहेको छु। सुरुमा म तपाईँलाई यसको मुहुर्त बताउनेछु र मुहुर्तको पश्चात यसमा तपाईँका विशेष विधिहरू के छन्, कस्ता छन्, कति प्रकारका यहाँ म तपाईँलाई टपिक बताएँ, ती सबै हरेक टपिकमा मैले जानकारी गराउँदै जानेछु। र अन्तिममा वास्तवमा जुन शिशुलाई, जुन बच्चालाई हामीले खुवाउँदाखेरि के मन्त्रले खुवाउनुपर्छ, किन खुवाइन्छ यो अन्न संस्कार, हाम्रो यो अन्न संस्कार के हो, यो जुन हाम्रो अन्नप्राशन संस्कार किन गरिन्छ, यो हाम्रो वैदिक धर्मशास्त्रमा के बताइएको छ, यो धर्म यो कर्मकाण्ड प्रदीपमा मुहुर्त चिन्तामणिमा बताएको कुराहरूमा तपाईँलाई विशेष जानकारी ल्याएको छु। र सबैभन्दा पहिलो कुरा त यहाँ भनिएको छ अन्नप्राशन मुहुर्तमा जुन हाम्रो सबैभन्दा ठुलो कुरो मुहुर्त ज्योतिषको मुहुर्त चिन्तामणि नामक मुहुर्त, यसमा सबै कुराका मुहुर्तहरू दिएको हुन्छ। सबैभन्दा ठुलो कुरो यसमा के बताइएको छ भन्दा पुत्रको लागि 6 अथवा 8 महिना, यदि पुत्र छ भने छैटौँ महिना अथवा आठौँ महिना र छोरी हुनुहुन्छ भने अवश्य पनि 5 महिना या सातौँ महिनामा गर्नु भनेको छ। र विशेष तरिकाले यसमा बताएका मुहुर्तहरू के बताइएको छ भन्दा आदरणीय दर्शकवृन्द, शुभबारमा रहेका छन् सोमबार, बुधबार, बिहिबार र शुक्रबार। र यहाँ तिथि बताइएको छ दुवै पक्षमा तिथि दुई प्रकारका हुन्छन्, कृष्ण पक्ष र शुक्ल पक्ष, कुनै पनि प्रकारको पक्ष होस्, तर यहाँ द्वितीय, तृतीय, पञ्चमी, सप्तमी, दशमी र त्रयोदशी, 2, 3, 5, 7, 10, 13 यति तिथिमा विशेष गरेर यहाँ हुन्छ भनिएको छ। किनकि नहुने तिथि त योभन्दा माथिका छोड्न सक्नुहुन्छ। र विशेष गरेर नहुने तिथिमा यहाँ बताएको छ रिक्ता तिथिलाई यहाँ राम्रो मानिएको छैन, जुन 4, 9, 14 तिथि पर्दछ र आइतबार, मङ्गलबार र शनिबार क्रूर बारमा हुँदैन। र विशेष गरेर केन्द्र त्रिकोणमा कुनै पनि पापी ग्रह नहोस् र 6, 8, 12मा तपाईँको चन्द्रमा पनि नहोस्, जुन बालकको जुन राशि छ राशिको हिसाबबाट त्यहाँ प्रश्न लग्न कुण्डली कसरी निकाल्ने, कसरी शुभ लग्न निकाल्ने सम्पूर्ण जानकारी म तपाईँलाई गराउनेछु। र यसमध्येमा अब तपाईँलाई विशेष केही नक्षत्र पनि दिएको छ यहाँ, जुन नक्षत्र रहेका छन् अश्विनी, रोहिणी, मृगशिरा, पुनर्वसु, तिनै प्रकारका उत्तरा भनेको जुन प्रकारको यहाँ उत्तर फाल्गुनी, उत्तर साडा र उत्तर भाद्रपदा भनेको छ, हस्ता, चित्रा, स्वाति, अनुराधा, अभिजित, श्रवण, धनिष्ठा, शतभिषा र रेवती, यति यहाँ 17वटा नक्षत्र बताइएका छन्। यी 17 नक्षत्रमा र जन्म लग्नदेखि जुन बच्चाको जुन जन्म लग्न छ, जुन जन्म लग्नभन्दा जुन आठौँ राशि उसको जुन आठौँ लग्न मानिन्छ, जुन आफ्नो लग्नभन्दा आठौँ लग्न छाडेर जुन केन्द्र अथवा त्रिकोणमा शुभ ग्रह भउन् र 3, 6, 8मा पापी ग्रह भउन्। केन्द्र त्रिकोणमा शुभ ग्रह र 3, 6, 11मा पापी ग्रह बनाएर यस्तो शुभ लग्न होस् र 6, 8, 12मा चन्द्रमा पनि नहोस्, यस्तो शुभ मुहुर्त शुभ लग्न निकालियोस्। र त्यसपछि म तपाईँलाई जानेछु सबैभन्दा सुरुमा के गर्ने त। यो तरिकालाई तपाईँले सिस्टम दुई प्रकारको हुन्छ। यसमा विशेष रूपमा हजुरहरूले यदि सिम्पल तरिकाले गर्न चाहनुहुन्छ, कतै भाडामा हुनुहुन्छ अथवा त्यस्तै किसिमको परिस्थिति छ भने अवश्य पनि आफूले तपाईँले आफ्नो छरछिमेक, इष्टमित्र, आफन्त जतिजनालाई बोलाउन सक्नुहुन्छ अथवा जतिजनालाई बोलाएर जुन लेभलमा तपाईँले गर्ने योजना बनाउनु भएको छ त्यही किसिमबाट तपाईँले आफ्नो तरिकाले पनि गर्न सक्नुहुनेछ। जुन साधारण तरिकाले घरायसी तरिकाले हामीले आफूले जाने बुझेको अनुसारले बुढापाकाहरूको अर्ती बुद्धि उपदेश अनुसार उहाँहरूकै निर्देशन अनुसार पनि हामीले गर्न सकिन्छ।
र यदि विशेष रूपमा तपाईँ यदि जानकार हुनुहुन्छ, योग्य विद्वान हुनुहुन्छ अथवा कुनै वैदिक ब्राह्मण बोलाएर तपाईँले राम्रो तरिकाले विधि विधान तरिकाले गर्न चाहनुहुन्छ भने यसमा विशेष प्रकारका चारवटा विधानहरू बताइएको छ, जुन यो अत्यन्तै हामीले गर्नुपर्ने हाम्रो वैदिक धर्ममा जुन हाम्रा 16 संस्कार छन्, मान्छे जन्मेदेखिबाट मर्ने बेलासम्म के के गर्नुपर्नेछ र किन गर्नुपर्नेछ, यो अवश्य पनि सबै प्रकारका आवश्यकता छन् यहाँ, किनकि हाम्रो धर्म संस्कार संस्कृतिलाई हामीले बचाउनु पनि पर्छ र यो जरुरी पनि छन्। जसले वैदिक ज्ञानलाई मान्छ, जुन वेदको आधारमा जुन वेदले बताएका सम्पूर्ण ज्ञानहरू छन्, यी वैदिक ज्ञानहरूमा सम्पूर्ण यी कुराहरूलाई मान्ने गरिन्छ हामीले। र यसमा सबैभन्दा सुरुमा त हामीले मङ्गलाचरण गर्न सक्छौँ, जुन मङ्गलाचरण हामीले कुनै पनि स्वस्ति वाचन, कुनै पनि मङ्गल मन्त्रको द्वारा र प्रायः जसो जहाँ पनि मङ्गल कार्य गरिन्छ भने त्यहाँ अवश्य हामीले यस खालको मन्त्रलाई मङ्गलाचरण गर्ने गरेका छौँ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि, यस मन्त्रद्वारा। र ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यहाँ पुरै स्वस्ति वाचनलाई पुरै पनि गर्न सक्नुहुन्छ। यदि हतारमा हुनुहुन्छ, सर्टकटमा गर्न चाहनुहुन्छ भने यही मन्त्रद्वारा पनि गर्न सकिन्छ अथवा कहीँ कहीँ भद्रङ कर्णेवीबाट पनि सुरु गर्न सकिन्छ। यो तपाईँको विचारको कुरा भयो। र यदि सक्नुहुन्छ भने पुरा गरेको नै राम्रो हुन्छ यहाँ, किनकि जब विधि विधान हामी गरिन्छ भनेर पण्डितलाई तपाईँले यदि बोलाएर गर्नुहुन्छ भने यहाँ पुरा स्वस्ति वाचन नै गरिन्छ। यो त भयो तपाईँको पहिलो नम्बरको मङ्गलाचरण। र त्यसपछि हामीले पात्र पूजन भनिएको छ। पात्र कस्तो हुनुपर्छ, कुन खालको प्रकारको तपाईँको भाँडो तपाईँको पात्र त हुनुपर्दछ त, यसमा प्रायः बताइएको छ चाँदीको पात्र अथवा सुनको पात्र त अब अहिले कलियुगमा मुस्किलले पर्छ, तर चाँदीको पात्रले हाल्न सक्न सकिन्छ। चाँदीको कुनै पनि प्रकारको विशेष पात्र होस्, त्यसमा चाँदीको चम्चा होस्, चाँदीको कटौरा या जुनमा हाम्रो बच्चालाई भोजन बनाइन्छ र भोजन पनि सकभर सात्विक भोजन बनाइन्छ। र हेर्नुहोस् भगवान्को लीला, यो हामीले संस्कार किन गरिन्छ, यो संस्कारको महत्त्व के छ भन्दा बच्चालाई यो प्रकृतिको then, ईश्वरको लीला भनौँ। बच्चो जब गर्भमा रहन्छ तबदेखि नै प्रकृतिले यस्तो हामीलाई then दिएको छ कि जुन भगवान्ले कृपा गर्नु भएको छ। बच्चो जन्मेर 6 महिनासम्म केही खाँदैन, उसले केही खान सक्दैन भनेर जानेर भगवान्ले माताको स्तनमा दुधको निर्माण गरिदिनु भएको छ। र बच्चालाई 6 महिनासम्मलाई विशेष गरेर 5 अथवा 6 महिनासम्ममा जबसम्म उसले अन्न खान सक्दैन, कुनै ठोस वस्तु खान सक्दैन, तबसम्मको लागि उसलाई सबै कुरा उसको पौष्टिक आहारमा पाइने सबै प्रकारका तत्त्व गुणहरू त्यही माताको दुधमा नै बनाइएको छ। र कतिपय त्यस्ता बिचरा यस्ता प्रारब्धले गर्दा कति ठगिएका प्रारब्धले ठगिएका बालकहरू यस्ता शिशुहरू हुनुहुन्छ जुन जन्म बित्तिकै अत्यन्तै मातापिताको पीडामा हुनुहुन्छ, वियोगमा हुनुहुन्छ। कतिपयले आफ्नो माताको स्तनको दुध पनि खान पाउनुहुन्न, कतिपय पराई घरमा या कतै रोडमा, कतै जङ्गलमा कहाँ जन्मेर कहाँ हुर्कने हो, कहाँ बित्ने हो, कहाँ के हुने हो, कति प्रकार यस्ता भोगाइ पनि भोग्नु भएको छ। तर त्यो जो सौभाग्यशाली हुनुहुन्छ, जसको मातापिताको साथमा हुनुहुन्छ, उहाँले पक्कै पनि आफ्नो स्वस्थ माताको तनको स्तनको राम्रो तरिकाले दुध उहाँले सेवन गर्न सक्नुहुनेछ। र 6 महिना पुगेपछि 5, 6, 7, 8 लगातार भनिएको छ, किनकि छोरीको लागि 5 या 7 महिना र छोराको लागि छैटौँ अथवा आठौँ महिना, यो शास्त्रले निहित गरेका महिनाहरू छन्। र जब बच्चो त्यति महिनाको पुग्छ, जुन शिशु त्यति महिनाको पुग्छ, त्यस पश्चात भगवान्ले यसलाई अब दुधले मात्र हुँदैन, बेला उसले कुनै केही अतिरिक्त ठोस वस्तुको पनि आवश्यकता पर्छ, कुनै अतिरिक्त बल प्रदान गर्ने बेला कुनै ठोस त्यस्तो अन्न पनि यसलाई अब खुवाउनु पर्छ। अब यसको जीवनको केही सुरुवात भयो, अब दाँत आउन सके, अब दाँत आइसकेपछि केही न केही यसले चबाउनु पनि सक्छ भनेर प्रकृतिले त्यही किसिमको हामीलाई संस्कार निर्धारित गरिदिएको छ, जुन हाम्रो वैदिक शास्त्रमा उल्लेख गरिएका छन्। र त्यो शास्त्रमा बताइएको अनुसारले हामीले चाँदीको पात्र तयार पार्नुपर्छ र त्यसमा पात्रलाई पूजन पनि गरिन्छ। किनकि विशेष गरेर अब यसमा कसले खुवाउने भन्ने कुरा पनि छ। कतिपय अवस्थामा हजुरबुबा, हजुरआमा, मामा अथवा विशेष गरेर घरका अन्य सदस्य, कुनै ठुला बडा सदस्यबाट या कसैलाई नाम राशि जुराएर पनि कतै कतै गर्ने चलन छ। र कुन दिशा फर्केर खुवाउने भन्ने विषयमा त्यो दिनको चन्द्रमा जता हुनुहुन्छ त्यतै चन्द्रमालाई दाहिने अथवा सम्मुख पारेर खुवाउँदा राम्रो हुन्छ। र विशेष गरेर यहाँ जुन पात्र त भनेको छ चाँदीको पात्र त अत्यन्तै सात्विक कलर, सात्विक पात्र मानिएको छ चाँदीलाई, किनकि सिल्भर कलर हुन्छ, सेतो कलर हुन्छ। र हाम्रो ज्योतिष विद्यामा कलरको महत्त्व अत्यन्तै बताएको छ। जुन ज्योतिष विद्यामा चाँदीको कलशलाई अत्यन्तै सेतो, सृजनशीलता, स्वर्गीय कलाले युक्त, चन्द्रमामा पनि स्वर्गीय कलाले युक्त छन्, अत्यन्तै त्यस्तै किसिमका कलाहरूले युक्त बच्चो हुन सकोस् भनेर चाँदीको पात्रमा हामीले खुवाउन सकिन्छ। र विशेष गरेर त्यो चाँदीको पात्रलाई हामीले के गरिन्छ भन्दा विशेष गरेर माता पिता, हजुरबुवा, हजुरआमा, आमा मामा जो हुनुहुन्छ, जसले तपाईँले आफूलाई जति सक्नुहुन्छ, जतिजनालाई बोलाउनु भएको छ जुन हाम्रो संस्कारको लागि आफ्ना छरछिमेक इष्टमित्र सबैलाई जसले जसलाई बोलाउनु भएको छ उहाँहरू सबैलाई भेला गराएर त्यस दिन मिष्ठान्न शुद्ध सात्विक भोजनहरू बनाएर विशेष गरेर हामीले भन्ने गरिन्छ बच्चामा कुनै पनि सुपात्रता आओस् भनेर ओम सुपात्रतां प्रदास्यामि, ओम सुपात्रतां प्रदास्यामि भनेर भनिन्छ। जुन पात्रमा शुभ संस्कार आओस् भनेर यही संस्कार बच्चामा पनि जाओस् भनेर यहाँ एउटा मन्त्र पनि भनिएको छ। यही मन्त्रद्वारा हामीले कुसंस्कारहरू जुन हाम्रा घरमा कुलमा अथवा कहीँ पनि यस्ता कुसंस्कारहरू आएका छन् अथवा भविष्यमा बच्चालाई यस्तो कुसंस्कारले कुनै पनि प्रकारको कुसंस्कारले कलियुगले प्रवेश गर्न नसकोस्, नकारात्मक ऊर्जाहरूले, नकारात्मक गुणहरूले, आलस्यहरूले सताउन नसकोस्, कुनै रोग बिमार नलागोस् भन्नको लागि हामीले एउटा यो मन्त्र पनि पढिन्छ। जुन पात्रता कुनै पनि अशुद्धता नरहोस् पात्रतामा भन्न कुनै आसुरी शक्तिद्वारा गुप्त मार्गद्वारा कसरी त्यो पात्रमा जसले बच्चालाई भोजनको लागि हामीले जुन तयार गरेका छौँ त्यो भोजन राख्दाखेरि त्यसमा केही पनि प्रकारको नोक्सान हानि नोक्सानी नहोस् भन्नको खातिर हामीले यहाँ यो मन्त्र पढ्न सकिन्छ। वैदिक मन्त्रमा पनि तपाईँले धेरै म यहाँ बताउँदै जानेछु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म सुन्दै जानुहोला। ओम हिरण्यमयेन पात्रेण सत्यस्य पिहितं मुखं तत्त्वं पुखन्न पावृणो सत्यधर्माय दृष्टमे दृष्टये भनेर यो मन्त्र हामीले भनेर कुसंस्कार हटोस् यहाँबाट, यो पात्रमा कुनै पनि प्रकारको अशुद्धता नरहोस्, शुद्धता रहोस् र यो पात्रमा राखेको भोजन अमृतमय बनोस् भनेर हामीले यो मन्त्रद्वारा त्यहाँ आह्वान गरेर हामीले अन्नमा त्यहाँ राख्न सकिन्छ। र अब यसपछि हाम्रो आउँछ हाम्रो अन्न संस्कार। अन्न संस्कारलाई पनि तपाईँले फेरि पनि तपाईँ त्यस्तै तरिकाले कुसंस्कारको निवारण होस् भनेर ओम सुपात्रतां प्रदास्यामि भनेर यो मन्त्रलाई दोहोऱ्याउन सक्नुहुन्छ। र विशेष गरेर यहाँ अन्न संस्कारको लागि भनिएको छ ओम कुसंस्कारः दूरी भूयासुः भनेर यहाँ विशेष रूपमा यहाँ भनिएको छ। ओम पयः पृथिव्यां पय ओखदीखु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतिः प्रदिशः सन्तु मह्यम्। यस प्रकारले तपाईँले पात्रमा खीर, मह, आफूले तपाईँ घिउ त्यहाँ के के छ तपाईँ त विशेष गरेर हामीले बच्चालाई प्रायः जसो खीर, मह र घिउ खुवाइन्छ। यसको पनि महत्त्व म तपाईँलाई बताउँछु किन खुवाइन्छ र जुन कामधेनु गाईको जुन शुद्ध गोरस बच्चालाई सुरुमा बनेको त्यो गाउको रसबाट, गोरसबाट, दुधबाट बनेको शुद्ध पेय खीर अत्यन्तै पौष्टिक आहारले युक्त हुन्छ, अत्यन्तै स्वादिष्ट पनि हुन्छ र बच्चाको लागि अत्यन्तै बलिष्ठ र उसको तन्दुरुस्त शरीर स्वास्थ्यको लागि अत्यन्तै फाइदा रहोस् भन्नको निमित्त हामीले प्रायः जसो यसमा खिरै पकाउने गरिन्छ। र त्यसमा साथमा त्यसलाई मधुरता प्रदान गर्नको लागि विशेष रूपमा यहाँ बढोस्, शरीरमा अत्यन्तै वृद्धि होस्, कुनै पनि प्रकारको कुसंस्कारको नहोस्। र विशेष गरेर यो खिरमा हामीले मह मिसाउँदै हामी तपाईँले यस्तो भावना गर्नुपर्दछ कि कुनै पनि स्वादको साथमा यसले बाणीमा मधुरता ल्याओस्, बच्चाको जुन बाणीमा भविष्यमा यो कटु वचन नबोलोस्, सबैसँग तालमेल मिलाएर बोल्न सक्ने बनोस्, अत्यन्तै मधुर वचन बोलोस्, मिठास आओस् यसको बाणीमा, संस्कारमा सबै प्रकारका संस्कृतिहरू यसले अगट्न सकोस् भनेर हामी त्यसमा मह मिलाउन सक्छौँ। महले एउटा मिठास दिन्छ। अत्यन्तै मौरीले मिहिनेत गरेर यो मेहनती बनोस्, मह जस्तै गुलियो बनोस्, सबैको लागि, कसैको लागि पनि आँखा मालेर नबिजाउने बनोस्, सबैले यसलाई मिठो मान्नु, यसको बोली, यसको वचन, यसको व्यवहार, यसको दृश्य, रूप रङ्ग सबैले मधुरम मधुरम भनेर अत्यन्तै तारिफ गरून् भनेर हामीले यो मन्त्र मिसाउँदै त्यो पात्रमा, चाँदीको पात्रमा तपाईँले खिर राख्न सक्नुहुन्छ। जुन पहिलेमा तपाईँले पयः पृथ्वी भन्ने मन्त्र सुनाए, त्यो मन्त्रले तपाईँले खिर राख्न सक्नुहुन्छ। र त्यसपछि त्यो खिरमा थोरै हामीले मह मिसाउनेछौँ र त्यो मह मिसाउँदा भन्ने मन्त्र पनि यहाँ यस्तो मन्त्र रहेको छ। ॐ मधुवातारितायते मधुक्षरन्ति सिन्धवः माध्वीर्नः माध्वीर्नः सन्तोखदीः। ॐ मधुनक्तमुतो खदोखसो मधुमत्पार्थिवगुं रजः मधुदौरस्तु नः मधुद्यौरस्तु नः पिताः। ॐ मधुमान्नो वनस्पतिर्मधुमा अस्तु सूर्यः पृथिवीर्गावो भवन्तु नः। यस प्रकारको यो मन्त्र भनेर त्यसमा मह मिसाउँदै जुन मैले तपाईँलाई बताएँ बच्चामा यस्तो माधुर्यता छाओस् भनेर यस्तो प्रकारको भावना हामीले लिँदै त्यो मन्त्र त्यहाँ हामीले मह रसमा खनाउन सकिन्छ। र त्यसपछि जुन खिर चाँदीको पात्रमा हामीले खिर राख्यौँ, त्यसमा मह राख्यौँ र अब हामीले अन्तिम यहाँ हामीले घिउ राख्न सक्छौँ। घिउ भनेको शरीरमा यो बच्चाको लागि अत्यन्तै पौष्टिक बनोस्, बलिष्ठ बनोस्। र यो पनि विशेष रूपमा हामीले के भावना गर्दै खनाउनु पर्छ त भन्दा एउटा म तपाईँलाई यो मन्त्र पनि भन्नेछु। र यो हामीले त मन्त्र खनाउँदै गर्दा हामीले यस्तो भावना पनि मनमा लिनु पर्यो कि जस्तै यसमा हामी केही तुलसी दल पनि मिसाउन सकिन्छ शुद्धको लागि, कुनै दुष्ट प्रकृति त्यहाँ कुनै नकारात्मक कीटाणुहरूले प्रवेश नगरोस्, कुनै प्रकारको कीटाणुलाई उसले नष्ट गरिदियोस् भनेर तुलसी पत्र, तुलसी दल पनि हामी यसमा राख्न सक्छौँ। र विशेष गरेर हामीले यस्तो खालको किसिमको भावना गर्न सक्नुहुन्छ कि यसले हामीलाई शरीर, उसको बच्चाको शरीरमा अत्यन्तै तन्दुरुस्त बनोस्, स्वस्थ बनोस्, कुनै पनि प्रकारको रोग बिमारले आक्रमण गर्न नसकोस्। र विशेष गरेर तीन प्रकारको त्रिविध बल भनिएको छ, जुन शारीरिक बल, मानसिक बल र आध्यात्मिक बल, आदि दैहिक, आदि दैविक र आदि भौतिक।
यी प्रकारको तीन प्रकारको बल यहाँ उसलाई प्राप्त होस् र शरीरमा कसैले पनि यसलाई कुनै पनि प्रकारको तन मन र धनद्वारा यो किनकि मानसिक रूपमा पनि शारीरिक रूपमा पनि यो तन्दुरुस्त बनोस् भनेर हामीले यो घिउ यसमा खनाउनु पर्दछ। र घिउ खनाउने मन्त्र यस्तो रहेको छ। ओम घृतं घृत भावानः पिबतः वसं वसा भावानः पिबन्तान्तरिक्षसः विरसि स्वाहा दिशः प्रदिश आदिशो विदिशगुं उद्दिशो दिग्भ्यः स्वाहा भनेर हामीले यो मन्त्रद्वारा घिउ त्यहाँ खनाउन सकिन्छ। र त्यस्तै गरेर अब फेरि गङ्गा जल भनेको छ। गङ्गा जलको पनि यहाँ आवश्यकता पर्छ, किनकि गङ्गा जल भनेकी पतित पावनी, समस्त जगतकी माता, समस्त धरतीको पाप बोझलाई हरण गर्नेवाली, 60,000 सगर पुत्रहरूलाई हरण गर्दा जुन भागीरथी गङ्गाहरू परेको अनेक प्रकार यहाँ पञ्च नदी, पञ्च नदीहरू सबै प्रकार तीर्थहरू सबैलाई सम्झेर हामीले आह्वान गरेर गर्न सकिन्छ। र यसमा हामीले विशेष गरेर गङ्गा जलका त्यहाँ हामीले छिटा पनि पार्नुपर्ने हुन्छ, किनकि चारित्र अपवित्र पवित्र भयो भनेर अपवित्र बनाएर सबै थोक गरेर त्यहाँ हामीले विशेष रूपमा गङ्गाको पवित्रतालाई हामीले त्यहाँ गर्न सकिन्छ। कुनै पनि दुरात्माले प्रवेश गर्न नसकुन्, कुनै पनि पापी आत्माले गर्न नसकोस् र कुनै पनि प्रकारको पापले नकारात्मक ऊर्जाले त्यो घरमा, त्यो भोजनमा, त्यो पात्रतामा कुनै पनि प्रकारको प्रवेश गर्न नसकोस्, बच्चालाई त्यो विशेष रूपमा छुन पनि नसकोस् भनेर हामीले यहाँ जुन पवित्र जलको छिटा दिनुपर्छ त्यहाँ हामीले ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यो मन्त्रको साथसाथमा ओम ज्या ओखदिः पूर्वा जाता देवीभ्यस्त्रियुगं पुरा मनैन वन् बभ्रूणां महग्गुं शतं धामानि सप्त च। र विशेष रूपमा हामीले यस जललाई कुनै पनि यो प्रकारको विशेष रूपमा यो खालको पनि हामीले यहाँ आह्वान गर्न सकिन्छ कि बच्चामा यस्तो एउटा सात्विकता र पवित्रता, एउटा धार्मिकता रहोस्, भविष्यमा यसले कुनै पनि तामसिक भोजन नगरोस्, हरेक प्रकारले पुण्यमय काम गरोस्, पुण्यमय भोजन गरोस्, कुनैको अभक्ष्य चिजहरू नखाओस्, जुन आफूले खाने संस्कार संस्कृति अनुसार पाएको छ त्यही भोजन यसले गरोस् र कुनै पनि प्रकारको नराम्रो यस्ता पाप प्रवृत्तिमा नलागोस् र पुण्य र सात्विक वस्तुको मात्र यसले सेवन गरोस्। संस्कार यसमा भरि हुन्। जुन प्रकार हामीले अङ्ग अलग अलग विषयवस्तुलाई हामी यहाँ एकै ठाउँ गरायौँ, त्यस्तै किसिमबाट अलग अलग गुण संस्कारलाई यसले ग्रहण गर्दै गर्दै सबैलाई एकमुष्ट व्यक्तित्व यसको निखारिएर आओस्। अत्यन्तै राम्रो खालको तरिकाले यसमा छुट्टै किसिमको आभा मण्डल जुन गङ्गाको जस्तै पवित्र पाप गर्न सक्ने गलत संस्कारका व्यक्तित्वहरूलाई सँगी साथी इष्ट मन्त्र मण्डलीहरूलाई पनि आफ्नो कब्जामा राख्न सकोस् र सबैलाई धर्मको मार्गमा सत्मार्गी बनाउन सकोस्, धर्मको मार्गमा चलोस्। कस्तै प्रकारको दुःख कष्ट आए पनि यसले सबैलाई समेटेर पापहरूलाई नाश गर्दै यो अगाडि बढ्न सकोस् र यस्तो किसिमको एउटा सम्पूर्ण संस्कारले श्रेष्ठ संस्कारले युक्त एउटा पूर्ण व्यक्तित्ववाला यस्तो बालक बनोस्, कुलदीपक बनोस् भनेर हामीले जलको छिटा पनि त्यहाँ दिनुपर्नेछ। र पाँचवटा नदीहरूको पनि हामीले आह्वान गर्छौँ, हे पाँच पञ्च नदीहरू, तपाईँहरूको पवित्रता, तपाईँको कृपा आशीर्वाद यसलाई हाम्रो बच्चालाई बर्साइरहनुहोला, कृपा गरिरहनुहोला र कुनै पनि भविष्यमा कुनै पनि जल सम्बन्धी खड्को नपरोस्, जलमा गएर कुनै पनि डुबेर मृत्यु नहोस्, शरीरमा कुनै पनि चिसो रुवा कासो खोकी जुन जल सम्बन्धी जलीय सम्बन्धी सन्निपातहरू यस्ता प्रकारका विभिन्न निमोनियाहरू यस्ता प्रकारका चिसो सम्बन्धी रुवा कासो त्यो चिसो सम्बन्धी बिमारीले पनि यसलाई नछोस्, आक्रमण गर्न नसकोस् भनेर ओम पञ्चनद्यः सरस्वती मपीयन्ति सस्रोतसः सरस्वती तु पञ्चधासु देशे भवत्सरेत भनेर फेरि यो मन्त्र भन्दै सबै वस्तुहरूलाई हामीले एकै ठाउँ मिलाएर जुन वेदीको जुन हामीले हवन कुण्डको जुन वेदी बनाएको छौँ हवन पनि गर्नुपर्ने हुन्छ। धेरै राम्रो विधान छ यसमा। कतिपय ठाउँमा हवन गरिँदैन, आजकल हवनको चलन चल्ती हराइसकेको छ, तर पनि फेरि पनि यदि तपाईँले यदि राम्रो तरिकाले आफ्नो बच्चाको लागि राम्रो भलो चाहनुहुन्छ भने अवश्य जब यदि विधान गरिसक्नु भएको छ, त्यो विधान गर्ने आँट गरिसक्नु भएको छ भने अवश्य पनि हवन पनि हामीले गर्नुपर्नेछ। र विशेष रूपमा हामीले यसलाई सबै प्रकारका वस्तुलाई हामी एकै ठाउँ मिलाएर सबै प्रकारका संस्कारलाई एकै ठाउँ मिलाएर एउटा यसको गायत्री मन्त्रले जुन अग्नि स्थापनामा विधि बताइएको छ, जुन कर्मकाण्ड गर्ने पण्डितहरूले ज्योतिषीहरूले बुझ्नुहुनेछ यसको लागि, किनकि गायत्री अग्नि स्थापनामा गायत्री मन्त्रको आहुतिसम्म भनिएको छ यहाँ, किनकि वेदीको समक्ष गएर जुन संस्कारित वस्तुहरूलाई राखिदिनु भनेको छ। त्यहाँ वेदीको त्यो जुन हामीले पात्रमा हामीले खिर मह घिउ मिसाइयो र गङ्गाजल छिड्कीमा तुलसी दल राख्यौँ, त्यो वस्तुलाई त्यो भोजन प्रसादलाई हामीले एउटा भोग जस्तो बनाएर त्यसलाई हामीले जुन वेदीको समीपमा लिएर राखेर वेदीको सामुन्नेमा तपाईँले राखेर अग्निमा साक्षी राखेर अग्निद्वारा त्यहाँ कुनै पनि दुसंस्कार नभएर अग्नि संस्कार त्यहाँ गरिन्छ, हामीले विशेष हवन संस्कार गरिन्छ। र विशेष रूपमा त्यो अग्निस्थानमा राखेर हामीले विशेष गरेर हामीले दीप, गणेश, कलश, ब्रह्मा, विष्णु, महेश, अष्टचिरञ्जीवी, 10 दिक्पालहरू, पञ्चलोकपालहरू र विशेष गरेर नवग्रहहरूको पनि हामीले यहाँ पूजा गर्नुपर्ने हुन्छ, किनकि सदाबहार यसलाई जीवनमा सफलता मिलोस् भनेर जुन हामीले गणेश भगवानलाई सम्झाउँछौँ, बुद्धिका देवता, सफलताका देवता, भक्तहरूको लागि विघ्नहर्ता र दुष्टको लागि विघ्नकर्ता। र घरमा सदाबारी मान्छेलाई कहिले पनि पैसाको अभाव नहोस्, सदा लक्ष्मीले बास गरिरहन् यसमा भनेर कुनै पनि दुःख दरिद्रताको यसले सामना गर्न नपरोस् भनेर हामीले लक्ष्मी माताको लागि यहाँ सम्झनेछौँ। र ब्रह्म विष्णु महेश त्रिदेवको आशीर्वाद, महाकाली महालक्ष्मी महासरस्वती सबैलाई सम्झेर र यदि कुण्डलीमा कुनै पनि प्रकारको ग्रह जनित दोषहरू छन्, कुण्डलीमा केही समस्या आएको छ, खराब छ भने पनि कुरामा कुण्डलीको ग्रहको सबै प्रकारको ग्रह अरिष्ट ग्रह पनि शान्ति भउन्, सबै ग्रह मङ्गलकारी बनाउन् यसको लागि, यो बालकको लागि भनेर हामीले यहाँ नवग्रहलाई पनि आह्वान गरेर पूजा गर्दछौँ। र यसरी अब हामीले यहाँ यस मन्त्रलाई भन्न सकिन्छ कि अष्टचिरञ्जीवीहरूले यसलाई जीवनभर आयुष्य प्रदान गरून्, कुनै अल्पायुमा मृत्यु नहोस्, अष्टचिरञ्जीवीले पूर्ण यसलाई आशीर्वाद गरून्, आफू जस्तै आयु दीर्घ 100 वर्षको आयु गरून्, 84 पूजा गर्न पाइयोस् भनेर हामीले अष्टचिरञ्जीवीलाई पनि यहाँ सम्झेर पूजा गर्नेछौँ। र त्यस्तै प्रकारले यहाँ अब हामीले यहाँ 5 प्रकारका आहुति पनि दिनेछौँ। हामीले यहाँ यसमा भनेको छ आहुति, जुन 5 प्रकारका आहुति अत्यन्तै राम्रो खालको छ, 5 प्रकारको आहुतिलाई दिनुपर्ने हुन्छ यहाँ। र यो मन्त्र तपाईँले भनेर पाँच पटक आहुति दिन सक्नुहुन्छ। ओम देवीं वाचमजयन्त देवाः तां विश्वरूपाः पशवो वदन्ति सानो मन्त्रे समूर्जं दुहानाधेनुर्वागस्मानुपसुष्टुतैतु स्वाहा भनेर यसरी तपाईँले यो मन्त्रद्वारा हामीले 5 पटक हामीले 5वटा विशेष आहुति यहाँ दिइन्छ। र यसरी हामीले 5 प्रकारको आहुति दिइसकेपछि जुन बचेको खिर हुन्छ, जुन बचेको भविष्य हुन्छ, त्यसलाई नै हामीले चाँदीको पात्रमा जुन चाँदीको चम्चाले घोल्दै राख्दै त्यो बचेको खिर हामीले केही अंश जुन छ त्यसैलाई हामीले बच्चालाई हामीले अब खुवाउने खालको यहाँ बेला आएको छ। वास्तवमा बच्चालाई अन्नप्राशन गराउने बेला अब आएको छ यहाँ, किनकि सुरुमा हामी सबै जुन गर्दै गर्दै आइयो र यसपछि अब सबैको यहाँ आशीर्वादसहित मङ्गल वचन आशीर्वादसहित हामीले यो मन्त्रले बच्चालाई वास्तवमा विशेष यो मन्त्र भनेर बच्चालाई खुवाउने गरिन्छ। र खुवाउने कुरा म तपाईँलाई सुरुमा बताइसकेको छु। यदि घरमा बुवा आमा, हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँको मान सम्मानको लागि, किनकि बुजुर्ग मान्छेहरूको आशीर्वाद राम्रो लाग्ने गर्छ, उहाँले राम्रो तरिकाले आशीर्वाद दिएर दिलैसित हामीले उहाँले खुवाउनुहुन्छ। र यदि उहाँहरू हुनुहुन्न, उहाँको अभाव छ भने अवश्य घरका माता पिता र विशेष गरेर आजकल कतिपय ठाउँमा मामाहरूले बोलाएर मामाको हातद्वारा पनि खुवाउने गरिन्छ। यसले पनि मामा माउलीतर्फ भविष्यमा पनि यसलाई राम्रो संस्कार संस्कृतिमा आदान प्रदान राम्रो गराउँछ, किनकि मामालाई पनि एउटा गर्व रहन्छ कि भान्जालाई मैले खुवाएको, मेरो हातबाट भान्जाले पहिलो अन्न खाएका छन् भनेर भविष्यमा यिनीहरूको आत्मीयताको लागि झल्काउने कुनै यादगार समय स्थिति पनि रहन्छ। र यो पनि अभाव छ भने घरका अन्य कुनै पनि सदस्यहरू, अन्य कुनै पनि तपाईँले वरिष्ठ मानिका व्यक्तित्व, माननीय व्यक्तित्वहरू, पूजनीय व्यक्तित्वहरूद्वारा पनि तपाईँले खुवाउन सक्नुहुन्छ र राशि जुराएर जसलाई नाम जुरेको छ त्यसको आधारमा पनि खुवाउन सकिन्छ। र यहाँ यो वास्तवमा अन्न खुवाउने जुन मन्त्र छ यो मन्त्रले खुवाउनु होला। ओम अन्नपतेन्नस्य नो देयनमिवस्य सुस्मिणः प्रपदातारं तारिख ऊर्जं नो देहि द्विपदे चतुष्पदे। यस मन्त्रद्वारा बच्चालाई राम्रो अत्यन्तै स्नेहपूर्वक, प्रीतिपूर्वक, श्रद्धापूर्वक चाँदीको चम्चाले बच्चालाई चटाउने गरिन्छ। किनकि कम कमजोरी खान सक्ने कुरो त हुँदैन, तर हामीले यहाँ खुवाउने भावना गरेर उसलाई चटाउने हो। त्यही घिउ, मह र खिरलाई नरम खालको पनको त्यहाँ लिएर उसलाई खान सक्ने, चाट्न सकोस्, लेपन जस्तो बनाएर चम्चाले पिसेर पनि त्यसलाई खुवाउन सकिन्छ। यस प्रकार हामीले आदरणीय दर्शकवृन्द बालकलाई अन्नप्राशन गराउन सकिन्छ र सबैको आशीर्वाद, सबैका शुभ वचन र सबै कतिपयले आजकल आफ्नो गिफ्ट भनौँ अहिलेको भाषामा भन्नुपर्दा शुभकामनाको सहितमा केही उपहार पनि दिने चलन छ। कतिपयले दक्षिणा पनि दिनुहुन्छ टिको लगाएर र बच्चालाई आशीर्वाद दिँदै आशीर्वाद वचन भन्दै यसरी हामीले यो संस्कारलाई हामीले पुरा गर्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजको भाषामा यति नै। भिडियो के लामो भएको छ, तर पनि हजुरहरूलाई विशेष किसिमको कहीँ पनि नछुटाइकन आज पुरा सुरुदेखि अन्तिमसम्मको विधि विधान मैले आफूले जाने बुझेको अनुसारले जुन हाम्रो 16 संस्कार मध्येको यो जुन सातौँ संस्कार थियो, यस संस्कारको बारेमा आज म तपाईँलाई बताएँ। र यस्तै गरेर विशेष रूपमा तपाईँले अरू पनि अन्य पनि कुनै पनि संस्कारहरूको बारेमा जान्न चाहनुहुन्छ अथवा यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन या नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि एउटा लाइक र एउटा सब्सक्राइब त बन्छ नै, तिन अवश्य पनि तपाईँसित म हात जोडेर विनम्र अनुरोध गर्दछु, किनकि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यदि भिडियोलाई मन पराउनु भएको खण्डमा अवश्य पनि लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमाझ यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि तन्त्र, मन्त्र, यन्त्र, कथा, वाचन, प्रवचन, कर्मकाण्डीय कुनै पनि समस्याहरू, तपाईँलाई वास्तु टिप्सहरू केही पनि तपाईँले गर्नुपर्नेछ, कुनै सल्लाह लिनुपर्नेछ, आफन्तहरूको कसैले चिना टिप्पण देखाउनु पर्नेछ अथवा तपाईँ आफ्नै चिना देखाउनु पर्नेछ भने पनि अवश्य पनि तपाईँले हस्तरेखा, चिना टिप्पण या ट्युसन पढ्न चाहनुहुन्छ, ज्योतिष सिक्न चाहनुहुन्छ, अनलाइन कोर्स गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि तपाईँले सामान्य शुल्क दिएर सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि मैले डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएको छु। यदि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने 9827434343मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि डाइरेक्ट फोन गरेर पनि केही कुरा सोध्न चाहनुहुन्छ भने एनटिसीको नम्बर रहेको छ 9866623734, यस नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको बसाइमा यति भन्दै बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।